हेलो एभ्रिवान, welcome छ है मेरो मिनी ब्लगमा। आज चाहिँ म सब्जी बनाउँदैछु। खाना चाहिँ आमाले बसाइदिनु भएछ हो। सब्जी चाहिँ आज गुन्द्रुक र आलु खाऊँ भनेर चाहिँ बसाउँदैछु। अनि आगोको हालत यस्तो छ। आज चाहिँ सन्डे हो नि त, सो अब यहाँनिर आलु बसाउँदैछु कि आज चाहिँ हल्का सिम्पल सब्जी गुन्द्रुक र आलु खाऊँ न त भनेर चाहिँ बनाउँदैछु गाइस। हो, मेरो सब्जी चाहिँ पाकिसकेको छ, मैले गुन्द्रुक हालिसकेँ कि अब उम्लिनु मात्रै बाँकी छ गाइस हो। दाउरा पनि बल्ल बल्ल बल्दैछ। सबै यो उम्लेर चाहिँ निकाल्छु म। हेलो, मेरो गुन्द्रुक र आलुको सब्जी चाहिँ यस्तो छ है गाइस। सिम्पल सब्जी खानु मन लाग्छ हौ बेला बेला त हो। सो पाकेको छ, अब म यसलाई निकाल्छु, भित्र लान्छु। आज चाहिँ म यसको अचार पिस्नेवाला छु है। यो को कोलाई मनपर्छ है? यसको नाम बोके टिम्बुर हो। यहाँनिर मैले लगाइसकेको छु अलरेडी नै। हामी चाहिँ सिलौटोमै अचारहरू पिसेर खान्छौँ कि। यहाँ खोर्सानी छ, अलिकति थप्छु, मैले लगाइसकेको छु कि अलिकति लाउँछु। सो म चाहिँ यसको अचार पिस्नेवाला छु गाइस। अब चाहिँ यो समातेर चाहिँ आमामामा। यसमा चाहिँ यत्तिकै खाना पनि भयो गाइस होइन, यसमा टमाटर हाल्दा पनि भयो। हामीलाई चाहिँ टिम्बुर साह्रै मनपर्छ, घरमा सबैको फेभरेट है।